डाइरेक्ट दिदी बहिनी साथी जे भनेर पनि सम्पर्कमा म 24 घन्टा यहाँहरूसँग परेका समस्याहरू र यहाँहरूका सुझावहरू, यहाँहरूका सल्लाहहरूलाई मैले मनन गर्नै पर्ने हुन्छ, किनभने त्यो मेरो जिम्मेवारीभित्र पनि पर्दछ। किनभने म यो ठाउँको मान्छे हो, अरूभन्दा थोरै मैले यहाँको कुरा सुन्नै पर्छ भन्ने कुराहरू पनि छँदैछ। यही सुन्नुपर्छ भनेका कारणले गर्दाखेरि नै प्रेस काउन्सिलले मिडिया अनुगमनमा पठाउँदै गर्दाखेरि देशभरिको अवसर थियो, जहाँ साथीहरू कोही झापा पुग्नुभयो, कोही चितवन पुग्नुभयो, कोही कता पोखरा पुग्नुभयो, कोही कता जानुभयो। मैले होइन, यो मेरो पहिलो काउन्सिलको औपचारिक भ्रमण हो, यस अर्थमा मैले मेरै ठाउँ जानुपर्छ भनेर मैले सुदूरपश्चिम मैले आफ्नै ठाउँमा जान्छु। यो कारणले गर्दाखेरि मेरो पनि जिम्मेवारी छ भन्ने कुरालाई मैले मनन गरेँ। विशेष गरेर प्रेस काउन्सिलको सदस्यको हैसियतमा छु, त्यो कुरालाई अब मैले मनन गर्दै समग्र हक अधिकार स्वतन्त्रताको कुरामा म सधैँ दत्तचित्त छु र यो धेरै कुराहरू अगाडि आइसकेका छन्, वर्गीकरणका समस्याहरू आइसकेका छन्, पर्सेन्टेजका कुराहरू लक्ष्मण सरले उठाइसक्नु भएको छ, ती कुराहरूमा धेरै काम गर्नुपर्नेछ। यो 4 वर्षको अवधिमा मैले मेरो क्षेत्राधिकार जति तोकिएको छ त्यो क्षेत्राधिकारमा उभिएर टेकेर गर्नुपर्ने काम कर्तव्यमा म सधैँ दत्तचित्त हुन्छु भन्ने विश्वास यहाँलाई दिलाउँदै यहाँ।